विगत लामो समयदेखि रोगले थलिएका लोअर चुङथुङ डाँडागाँऊ निवासी देवपाल तामाङको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरूङले उपचार गरिदिने भएका छन्। शुक्रबार साँझपख अचानक लोअर चुङथुङ डाँडागाउँ आइपुगेका गुरूङ स्थानीय देवपाल तामाङको स्थितिलाई बुझी उनको स्थिति शोचनीय रहेको देखेपछि चाँडै नै सिक्किमको मणिपाल अस्पतालमा उपचार गरिदिने परिवार पक्षलाई वचन दिएका छन्। चुङथुङ कमान बन्द रहेको कारण बिरामीलाई उचित उपचार गर्न नपाएपछि मानवताको हिसाबले उक्त कार्य गरिदिएको गुरूङले बताए भने उनको उदार सहयोगको निम्ति परिवार पक्षबाट उनका पत्नी शान्ति तामाङ अनि बहिनी रञ्जना तामाङले आभार व्यक्त गरेकी छन्।
केही दिन अगाडि नै यहाँ आउनु खोजेको थिएँ, तर समयले मिलेन। हाम्रो बहिनी शान्ति बहिनीको हस्बेन्ड बिमार हुनुहुन्छ अनि धेरै सिकिस्त रहेछ, धेरै गाह्रो स्थिति रहेछ। त्यसले गर्दाखेरि उहाँको घरमा गएर उहाँलाई भेटघाट गर्ने, के कसो हुन्छ, सकभर उहाँलाई सक्नुभयो भने चाहिँ उसलाई हस्पिटल लाने भन्ने कुराहरू हामीले सोचेका छौँ।
अच्छा।
अनि त्यो रिपोर्टहरू मैले जम्मै मागेको छु।
अच्छा।
त्यो रिपोर्टहरू मैले पाएपछि चाहिँ त्यहाँबाट बादमा फर्दर के गर्नुपर्ने भन्ने कुरोहरूमा हामीले सोचेका छौँ। र हाम्रो यहाँका बहिनीहरूलाई मैले भनेको छु, भाइहरूलाई पर्सिको दिन मलाई भेट्नु भनेर यो रिपोर्टहरू लिएर भयो भने चाहिँ म इमिडिएटली उसलाई हस्पिटल लान्छु।
म अच्छा। अस्पताल भन्नाले कुन चाहिँ अस्पतालमा?
म यता मणिपालतिर, अघि एसटिएमतिर जहाँ राम्रो हुन्छ त्यहाँ उहाँलाई लाने भन्दैछु।
मणिपाल। हजुर। परिवारको अवस्था कस्तो लाग्यो?
एकदमै गम्भीर छ बिचरा, किनभने बिचरा उनीहरू म जब सत्तामा थिएँ त्यसलाई मैले उनीहरूलाई कन्ट्रोल म्यानलमा काम दिएको थिएँ। उनीहरूले बिचरा 3-4 हजार भए पनि उनीहरूले स्यालेरी थाप्थ्यो, त्यसले घर गृहस्थी चल्थ्यो।
हजुर।
तर अहिले घरि अब चुङथुङ कमान बन्द छ, यहाँको स्थिति झन् नाजुक छ, सँगसँगै यहाँको बेकारी समस्या धेरै जटिल छ। र यस्तो बेलामा घरमा यसरी बिमार दुख बिमार हुँदाखेरि धेरै नै घरको फ्यामिलीलाई गाह्रो पर्छ। र अब त्यो अवस्था देख्दाखेरि एकदमै मन अब धेरै अब दुख्छ अघि। तर पनि अब मेरोबाट उहाँलाई सहयोगको है जुन गर्नुपर्ने काम म गरेको हुन्छ र यसको लागि म आएको भेट्नु।
अच्छा। विशेष आज तपाईँ सायद मान्छेले भन्छ होला चुनाव र्यालीको निम्ति आएको होला भन्ने कुरा नि।
होइन चुनाव हेर्नु, चुनाव छेउमा भएको हो, तर मेरो मानवताको नाताले उहाँ मेरो अब बहिनी है, जुन प्रकारले यहाँ यिनीहरू सबै मैले कन्ट्रोल म्यानरमा लगाएको, यिनीहरूको पनि केही छैन, अवस्था एकदम गम्भीर छ, कसैले हेर्दैन। र अब सबैलाई नै अब एउटा राम्रो दिन आयो भने यिनीहरूको पनि भाग्य उदय हुन्छ। यसको लागि धेरै कुरा सोचेको छु। चुङथुङ कमान खोलाउनुको लागि म एकदम भन्छु, म कोसिस गरेको हुन्छु ताकि यो कमानलाई खोलेर यहाँको सैकडौँ मान्छेको एउटा आयस्रोतमा वृद्धि होस् भन्ने कुरामा छु म।
अहिले यहाँको मान्छेहरू सबै बाहिर बाहिर कमानमा गए।
एकदमै अब अहिले धेरै जग्गा धेरै कमानहरूमा छ उहाँहरू काम नगरी पनि हुँदैन, गइरहेछ। कतिजना धेरै गाउँ छोडेर बाहिर देशहरूमा बाहिर क्षेत्रमा गएको छ, दिल्ली बम्बईतिर अघि बेङ्गलोरतिर छ। सबै यो अब यहाँको कमान बन्द भएकोले गर्दाखेरि आयस्रोत नहुँदा यो प्रकारको उहाँहरूले डिसिसन लिनुपर्ने थियो। उहाँले त्यो प्रकारले लिइरहेछ, घर रित्तै रित्तै छ, धेरै अवस्था खराब छ।
अरू के भन्नुहुन्छ त?
अरू केही होइन, सबैलाई एकदमै केही अब हामीले यो चुङथुङ कमान यहाँको बासिन्दाहरूको निम्ति सम्पूर्ण पहाड तराई डुवर्सको निम्ति नै हामी कोसिस गरिरहेका छौँ। अवश्य हामी राम्रो दिन आउँछ, अवश्य हामीले राम्रो काम गरेका छौँ अनि राम्रो दिनको लागि हामी प्रतीक्षा गरेका छौँ। अनि राम्रो दिनको लागि प्रतीक्षा राम्रो भएपछि म एउटा कमानको छोरो हो, श्रमिकको एउटा छोरा हो, श्रमिकको हित र आकाङ्क्षाको लागि अवश्य म काम गरेको हुन्छु।
हाम्रो दाजु बिमल दाजु चाहिँ उहाँलाई धेरै अघिदेखि हेर्नु इच्छा गर्नुभएको थिएछ र आज चाहिँ उहाँ यहाँ हेर्नु आइपुग्नु भएको थियो र उहाँले उहाँको रिपोर्टहरू लिएर चाहिँ हामी दुई तिनजना दिदीबहिनीहरू माथि आउनु भनेर भन्नुभएको छ सिंहमारीमा, उहाँको पार्टी अफिसमा होला सायद।
उहाँको अफिसमा।
र हामी त्यहाँ रिपोर्ट बुझाएपछि चाहिँ रिपोर्ट देखाएपछि चाहिँ त्यहाँबाट उहाँले नै निर्णय गर्नुहुन्छ अरे यो कहाँनिर लानुपर्ने हो, सिक्किममा मणिपाल या त एसटिएनएम कुनै पनि राम्रो हस्पिटलमा चाहिँ म उहाँलाई जाँचको निम्ति, चिकित्साको निम्ति चाहिँ लान तयार छु भनेर चाहिँ वचन दिनुभएको छ।
परिवारको अवस्था चाहिँ कस्तो छ अहिले?
परिवारको अवस्था एकदमै नाजुक छ, परिवारको अवस्था राम्रो छैन। धेरै धेरै धेरैभन्दा धेरै नै यहाँनिर दुःख भइरहेको छ, भाउजूलाई पनि साथै बिमारीलाई पनि, र हामी पनि धेरै चिन्तित छौँ।
घरमा कमाइ गर्ने छैन,
कमाइ गर्ने अहिले छैन, दाजु हुनुहुन्थ्यो र दाजुको चाहिँ अहिले छैन। उहाँ आफै पनि ड्युटीमा जानु सक्नुहुन्न।
केमा कमाइ गर्नुहुन्थ्यो, केमा काम गर्नुहुन्थ्यो?
उहाँ हजुर, उहाँ होमगार्डमा, हजुर होमगार्ड कर्मचारी हुनुहुन्थ्यो र अहिले चाहिँ एकदमै परिवारमा छैन उहाँको केही आम्दानी।
होमगार्डमा गर्नुहुन्थ्यो।
बिमल गुरुङ दाजु यसरी यो यहाँ बिमारीलाई हेर्न आइदिनु भयो है, हामी एकदमै खुसी छौँ र उहाँले वचन पनि दिनुभयो उहाँको जाँचको, उहाँको चिकित्साको निम्ति उहाँले वचन पनि दिनुभयो र हामी एकदमै खुसी छौँ अनि धन्यवादी छौँ है। अहिले यहाँ अहिलेको जमानामा, अहिलेको यो युगमा बिमारीहरू धेरै, घरमा धेरै बिमारीहरू छन् र दाजु यहाँ आज अचानक आइपुग्नु भयो र हामी धेरै खुसी छौँ।
युएई का लागि PSBD security guard चाहिएको छ। Position available PSBD security guard, Sira security guard, housekeeping trainer. Male height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Client interview 27 April 2026 at Future Vision Tour and Travel, Siliguri, near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri, West Bengal.